मैले जन्माएको मेरो छोरीको अधिकारको लागि हामी लड्ने कि नलड्ने, उसको आवाज किन नलड्ने? हाम्रा छोरी चाहिँ विदेशमा जाँदाखेरि चाहिँ नागरिकता नपाउने, हामीले बुहारी भित्राउँदाखेरि चाहिँ एक हात सिन्दुर अर्को हात नागरिकता दिने, त्यसैलाई यो भएन। अब छोरी र बुहारीलाई हामी समान दृष्टिमा हेर्नुपर्छ। त्यसैले गर्दाखेरि अब हामीले कम्तीमा छिमेकी मुलुकलाई नै हेऱ्यो भनेपछि 7 वर्ष छ भने हामी पनि 7 वर्षलाई नै अहिले कायम गरेर जाउँ। अङ्गीकृत नागरिक जुन हुनुहुन्छ उहाँलाई चाहिँ तुरुन्त हामीले राजनीतिक अधिकार चाहिँ कदापि दिनु हुँदैन। त्यो शक्ति कहाँबाट आउँछ भनेपछि त्यसको पछाडि त केही रिजन छ नि त, होइन? उहाँलाई उत्साहित गर्ने मान्छे त छ नि त, नत्र भने त एक्लै सरिता गिरीको त्यो हिम्मत त म त अचम्मै लाग्यो त्यो कुरा, होइन? अब हामीले व्यक्त पनि कसरी गर्ने, त्यो साहस कसरी आयो होला? अब उहाँले महिला र पुरुषको त्यहाँ एजेन्डा थियो र त्यो त एउटा सीमासँग जुन नेपालको स्वतन्त्रतासँग नेपालको सार्वभौम सत्तासँग जोडिएको कुरा थियो, त्यो विषयलाई उहाँले चाहिँ डाइभर्ट गरेर म महिला भएको कारणले गर्दाखेरि मेरो अपमान गरियो भन्नुभयो। त्यो सरासर गलत हो भन्न चाहन्छु म चाहिँ।
एउटा अत्यन्तै महत्त्वपूर्ण संवादका लागि हामी जुटेका छौँ। माननीय लक्ष्मी चौधरी हामीसँग हुनुहुन्छ। समग्रमा यो नागरिकता विधेयक र अङ्गीकृतलाई दिने राजनैतिक अधिकार दिने कि नदिने भन्ने विषयमा अहिले राष्ट्रिय बहस भइरहेछ, त्यो विषयमा उहाँसँग कुराकानी गर्छौँ। मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
राज्य व्यवस्था समितिको बैठक आज पनि भयो, त्यसमा तपाईँ पनि सरिक भएर आउनुभयो, एकजना मान्य तपाईँ पनि हुनुहुन्छ।
हजुर हजुर,
त्यहाँ के के भयो? अहिले यो 81 आए जस्तो लाग्यो हामीलाई चाहिँ नागरिकता विधेयकको विषय फेरि पनि एकदम गरम गरम त्यहाँ चर्काचर्की जस्तै पर्यो। गृहमन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँले समय माग्नुभयो, तर फेरि किन दिने समय भन्ने कुरा पनि आयो। त्यो के भएको हो अलिकति जानकारी गराइदिनु हामीलाई।
यसो हो, यो वर्षमा चाहिँ पहिलो बैठक भनेको हिजो बसेको थियो, होइन? अब हाम्रो नागरिकता विधेयकमा चाहिँ खास गरिकन अब धेरै लामो समयदेखि नै बसिरहेछ खास गरी, होइन? तर यो वर्ष चाहिँ हिजो बस्दाखेरि चाहिँ एउटा जुन सहमति हुन नसकेको विषय भनेको खास गरिमा के अरे विदेशी महिलाले हाम्रो बुहारी भएर आइन् भने तिनलाई चाहिँ नागरिकता दिने कि नदिने, तत्काल तुरुन्त नागरिकता दिने कि नदिने भन्ने विषयमा नै छलफल हो। अङ्गीकृत नागरिकता दिने कि नदिने भन्ने विषयमा एकदमै लामो छलफल भयो, होइन? त्यसपछि हिजो के भएको थियो भनेपछि अब लगभग हामी 2 वर्षदेखि छलफल गर्दाखेरि हाम्रो के सहमति भयो भनेपछि मोटामोटी लगभग सहमति के भएको थियो भनेपछि हामीले चाहिँ तुरुन्त बिहे गरेको भोलिपल्ट नै नागरिकता दिनु हुँदैन। यसरी नागरिकता जसो विषयलाई एकदमै यति हल्का रूपमा दियो भनेपछि हाम्रो मुलुक साँच्चीकै नै अलिकति अप्ठ्यारोमा पर्छ। किनभने अहिलेसम्म विश्वमा हेऱ्यो भनेपछि अधिकांश मुलुकहरूमा तपाईँले एक बिहे गरेको भोलिपल्ट नै नागरिकता दिने चलन छैन। इभन भारतमा पनि हेऱ्यो भने तपाईँले भारतमा पनि हाम्रो छोरी बिहे गरेर गयो भने 7 वर्षपछि नागरिकताको सुरुवात गर्ने भनेको छ कि प्रोसेस चालु गर्ने भनेको छ। त्यसैले गर्दाखेरि हाम्रो विषय के हो भनेपछि अब चाहिँ हामीले तुरुन्त दिनु हुँदैन। हिजोको बैठकमा चाहिँ के एउटा ड्राफ्ट सचिवालय हामीले भनेका कुराहरूमा ड्राफ्ट गरेर के ल्याएको थियो भनेपछि अब चाहिँ बिहे गरेर आएको हाम्रो बुहारीलाई चाहिँ 7 वर्षपछि मात्र नागरिकता दिनुपर्छ, अङ्गीकृत नागरिकता दिनुपर्छ भनेर एउटा ड्राफ्ट गरेर ल्याएको थियो। अब त्यसमा चाहिँ हामी धेरैको सहमति थियो, त्यही भएर त ड्राफ्ट ल्याएको हो। तर नेपाली काङ्ग्रेसको भनाइ के थियो भनेपछि होइन, आज नै यसलाई पारित गरेर जानु हुँदैन, सभापतिको चाहिँ आज यसलाई सर्वसम्मत पारित गरौँ, त्यसपछि यो अधिवेशनमा नै यो विधेयकलाई चाहिँ लग्नुपर्छ। किनभनेपछि लामो समयदेखि हामी समिति चाहिँ अनिर्णयको बन्दी नबनौँ भन्ने किसिमको छलफल थियो। त्यसपछि नेपाली काङ्ग्रेसको हाम्रो मान्यज्यूहरूले चाहिँ होइन, आजै चाहिँ पास गर्नु हुँदैन, यसको लागि चाहिँ राजनीतिक सहमति जुटाउनुपर्छ, त्यसैले हामीलाई एक दिनको समय दिनुहोस् भनेर उहाँले समय माग गर्नुभयो। त्यसपछि ठिकै छ नि त, अब धेरै अब एकदम अलिकति हिजोको माहौल तपाईँहरूले देख्नुभयो, अलिकति चर्काचर्की जस्तै भयो। म पनि त्यो देख्दाखेरि मलाई पनि एकदमै चित्त बुझिरहेको थिएन, किनभने सभापतिलाई अलिकति उस्काउने कुराहरू पनि भइरहेको थियो कि त्यस कारणले गर्दाखेरि सभापतिज्यू पनि अलिकति चर्को बोल्न बाध्य हुनुभएको थियो। त्यसपछि अब ठिकै छ, अब एक दिनको लागि हो भनेपछि, तर हाम्रो डर कहाँ हो भनेपछि एक वर्ष अगाडि जसरी 20 मिनटको लागि हामी समय दियौँ, त्यसपछि त्यो 20 मिनट अहिले एक वर्ष लाग्यो यो छलफल हुन।
20 मिनटका लागि भनेर स्थगित गरिएको बैठक फेरि बस्नलाई एक वर्ष लाग्यो।
हो, एक वर्ष लाग्यो।
र अहिले पनि खास गरी अब यो जनताले बुझ्ने तरिकाले हामीले सिम्पल कुराकानी गर्दा चाहिँ अङ्गीकृत नागरिकहरू जो उताबाट विवाह गरेर आउने विवाहित बुहारीहरूका लागि, ज्वाइँको विषय छुट्टै छ, फेरि बुहारीहरू जो अरू देशबाट विवाह गरेर नेपालमा आउँछन्, अहिले चाहिँ हामीले एउटा हातले सिन्दुर एउटा हातले नागरिकता दिने व्यवस्था छ, यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो।
हजुर, हो, छ, छुट्टै छ, हो, एकदमै
कम्तीमा 7 वर्ष पछाडि मात्र उसले नागरिकताका लागि प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव त्यहाँ आयो।
एकदमै, हो, सकेन,
यो विषयमा सहमति हुन सकेन। खास गरी नेपाली काङ्ग्रेसले यसमा अर्को थाप्यो र आज त सरकारले पनि हामीलाई समय चाहिन्छ, यसरी हुँदैन, छलफल गर्नुपर्छ भनेर गृहमन्त्रीज्यूले पनि भनिदिनु भयो।
हो,
भनेपछि यहाँ गडबडी सुरु भएछ अब, होइन त दिज्यू?
एकदमै एकदमै। हामी फेरि अनि अब नेपाली हिजो चाहिँ नेपाली काङ्ग्रेसले एक दिनको समय माग्यो हैन, त्यसपछि आज फेरि हामी एकदम उत्साहित भएर आयौँ। किन भनेपछि एक दिनको लागि समय माग्नु भएको छ भनेपछि आज चाहिँ पक्का निर्णय हुन्छ भन्ने, पारित गर्न सक्छौँ भनेर हामी एकदम हौसलित भएर आएका थियौँ। तर आज फेरि गृहमन्त्रीज्यूले पनि अब नेपाली काङ्ग्रेसले भने हो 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 उहाँले दिलराम बडु मान्यज्यूले उहाँले फेरि पनि सहमति चाहियो भनेर बोलिसकेपछि अब गृहमन्त्रीज्यूको जवाब के हो त, उहाँको जवाब आउनु पर्यो भनेर उहाँले भन्दाखेरि त्यसपछि गृहमन्त्रीले पनि ठिकै छ, अब यो विषय भनेको अलिकति अरू विधेयक जस्तो होइन, अब यसलाई राजनीतिक सहमतिबाट नै टुङ्ग्याउनु पर्छ, त्यसैले एक दिनको समय अझ केही समयको लागि टाइम हो हो
नेपाली काङ्ग्रेसका दिलेन्द्र बडुले नै पहिला बोल्नुभयो, उहाँले पनि त्यही कुरा बोल्नुभयो। उहाँले त समय नै नतोकिकन सकेसम्म यही अधिवेशनमा हुने गरी भनेर भन्नुभयो।
हजुर
बरु सभापतिज्यूले त्यहाँ अलिकति टाइट गरेर बरु आइतबारसम्म या 2-4 दिनको मात्र समय दिनुभएको छ।
हो एकदमै हो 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 हो
यहाँ चाहिँ एकदम जस्तो हामीले त्यहाँ केही मान्यज्यूहरूसँग पनि कुरा गऱ्यौँ, यो चाहिँ हाम्रो आन्तरिक राजनीतिक विषय होइन, यहाँ चाहिँ पक्कै बाह्य शक्तिको हात छ, खास गरी इन्डियाकै दबाबमा यो चाहिँ हुन नदिने चलखेल सुरु भएको छ भन्ने भन्नुभएको थियो। तपाईँलाई पनि त्यस्तै लागिरहेछ यो विषयमा? किन त रोकी? सिम्पल कुरा छ होइन, हाम्रो चेली पनि त बिहे गरेर अरू देशमा गएका छन्, भारतमै गएका छन्, अन्त कहाँ गएका छन्, उनीहरूले चाहिँ कम्तीमा 7 वर्ष बस्नुपर्ने, नेपालमा चाहिँ आउने साथ नागरिकता पाउने भन्ने कुरा त यो सामान्य नागरिकले सोद्धा पनि मिल्ने विषय होइन, चाहिँ चलखेल छ नि होइन यसमा?
हो एकदमै एकदमै। अब हामीलाई पनि अलिकति अब हिजोको माहौलले एक दिनको समय माग गर्दाखेरि आज हामी यति उत्साहित भएर आउँदाखेरि आज फेरि समय माग गर्नुभयो होइन, अब त्यो कारणले गर्दा हामी पनि निराश पक्कै पनि भएको छौँ, आम जनताहरू पनि निराश हुनुभएको छ जस्तो लाग्छ। किन भनेपछि अहिले समय कस्तो छ भनेपछि जति पनि हाम्रा भाइ बहिनीहरू छन् होइन, युवाहरू हुनुहुन्छ, कतिपय नागरिकता नपाएर डिप्रेसनमा गएर कतिपयले आत्महत्या गरेका छन्, कतिपय विदेश जानबाट वञ्चित छन्, कतिपयले शिक्षा लिन पाउन सकेका छन्, जागिर पाउन सकेका छन्, तिनीहरूको चाहिँ एकदमै यही अधिवेशनमा नै लानुपर्छ। हाम्रो अब यसरी विधेयक पास भएन भनेपछि हामी अन्यायमा परिरहेछौँ भनेर थुप्रै किसिमका आवाजहरू आइरहेछ होइन। अब यो आवाजहरूलाई सम्बोधन गरेर जानुपर्ने, तर अब यो देख्दाखेरि यो देखिएन, त्यसैले गर्दाखेरि अलिकति शङ्काको बाटो चाहिँ मलाई पनि स्वयं लागेको छ। किन भनेपछि एकातिर अब छिटो पारित गर्नुपर्छ भने त्यत्रो सहमति जाँदाखेरि पनि अझ पनि यसलाई अल्झाएर अझ पनि यो अधिवेशनमा लान नदिने जस्तो कुराहरू आज जुन देखियो यसलाई चाहिँ साँच्चीकै हल्का रूपमा चाहिँ लिनु हुँदैन भन्छु म पनि।
भनेको सकेसम्म यो अधिवेशनबाट नै यो विषयलाई टारिदिने, यथास्थितिमै राखिदिने, त्यो षड्यन्त्र चाहिँ सुरुवात भयो भन्ने लाग्छ।
हो एकदमै त्यो देखियो, त्यो षड्यन्त्र देखियो त्यो।
जस्तो तपाईँलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ त, कति समय राख्नुपर्छ या कतिपय त राजनीतिक अधिकारका कुराहरू पनि आए, अब अङ्गीकृतलाई दिने राजनीतिक अधिकारका बारेमा सोच्नुपर्ने बेला भयो भन्ने त राष्ट्रिय रूपमा बहस उठ्यो नेपाली जनताको तर्फबाट।
हजुर एकदम हो।
यहाँलाई के लाग्छ, कति समय दिनु होला या राजनीतिक रूपमा पनि उनीहरूलाई अधिकारका हिसाबमा कति दिनु पर्ला, के लाग्छ तपाईँ आफूलाई चाहिँ?
अब यसमा मेरो भनाइ त के हो भनेपछि आज मैले समितिमा बोल्न पाइनँ, मैले त के भन्नलाई थिएँ भनेपछि अब चाहिँ हामी 20 मिनटको लागि हामी रोकिएको समिति अघिल्लो वर्ष, अब फेरि हामीले यसरी समय दियो भनेपछि पक्का पनि यो पनि यो अधिवेशनमा जान नदिने खेल हो। किन भनेपछि तपाईँको हामीले कसरी पाठ सिक्नु पर्थ्यो भनेपछि अघिल्लो वर्ष 20 मिनटलाई टाइम मागेको अहिले एक वर्ष लाग्यो, त्यसपछि अब हामी 5 दिनको लागि समय दियो भनेपछि अब कहिले टुङ्गिन्छ। त्यसैले गर्दाखेरि यदि हाम्रो समितिबाट पास हुन सकेन भने हामी बहुमतमा जाउँ, तर यो नागरिकता विधेयकलाई चाहिँ अब चाहिँ के अरे सदनको सम्पत्ति बनाऊ, त्यसपछि त्यहाँ राष्ट्रिय सहमति खोजौँ भन्ने मेरो पनि धारणा थियो, तर त्यो हुन सकेन, अनि अर्को कुरा के छ भनेपछि मेरो आफ्नो धारणा पनि के छ भनेपछि अब जसरी हामीले अङ्गीकृत नागरिकता 7 वर्षपछि दिने भन्ने किसिमको एउटा मोटामोटी हामीले ड्राफ्ट गरेर ल्यायौँ, धेरैजनाको सहमति पनि देखियो होइन।
तर अब त्यसमा पनि के भनेका छौँ भनेपछि यदि नागरिकता दिएन भनेपछि त्यसको अर्को सोलुसन पनि त दिएका छौँ नि त। राजनीतिक अधिकार बाहेक सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार त हामीले दिएका छौँ। त्यो अधिकार पायो भने त्यसपछि ती अधिकारबाट पनि सबै तपाईँको बैंक खातादेखि लिएर अरू कामहरू सबै कामहरू गर्न सकिन्छ।
अरू काम रोकिँदैन, खालि 7 वर्ष नागरिकता नपाएकै कारणले ऊ भोको नेपालमा बसेर बस्नु पर्दैन, अरू अधिकारबाट वञ्चित पनि हुँदैन।
हो, त्यो हुँदैन, हुँदैन। खालि राजनीतिक अधिकार मात्र पाउँदैन। त्यसैले गर्दाखेरि उसलाई कुनै पनि अप्ठ्यारो, बुहारीलाई कुनै पनि अप्ठ्यारो पर्दैन। त्यसैले गर्दाखेरि त्यसलाई नै कार्यान्वयन गरेर जाउँ, राजनीतिक अधिकार चाहिँ कुनै पनि हालतमा दिनु हुँदैन भन्ने किसिमको हाम्रो एउटा लगभग सबैको सहमति हो होइन। त्यो सहमतिका आधारमा नै हामीले अगाडि ल्याएको हो। तर त्यो कुराहरूलाई अब एउटा सबैको सहमति हुँदाहुँदै पनि अलिकति जुन आजको माहौल देखियो, फेरि पनि यसलाई यस विषयलाई चाहिँ अलिकति टार्ने किसिमको जुन कुराहरू देखियो, यो चाहिँ एकदमै राम्रो होइन। त्यसमा चाहिँ मलाई लाग्छ त्यो षड्यन्त्र नै हो।
सो यहाँको व्यक्तिगत रूपमा पनि कम्तीमा अङ्गीकृत नागरिकहरू जो खास गरी वैवाहिक अङ्गीकृतहरूका लागि चाहिँ 7 वर्ष पछाडि नै नागरिकता दिनु नै उत्तम हुन्छ भन्ने नै हो यहाँको पनि मत।
हजुर, एकदमै एकदमै, यसमा दुई मतै छैन।
त्यो चाहिँ किन?
किन भनेपछि अब हामीले यदि समानताको हिसाबमा गयो भने, जसो तपाईँको हाम्रै छिमेकी मुलुक भारतमा हेऱ्यो भने भारतले पनि 7 वर्ष नभइकन त्यहाँ नागरिकता हाम्रो छोरीलाई दिँदैन होइन। त्यसपछि उनीहरूले हामीलाई हाम्रो बुहारीको मात्र किन चिन्ता गर्ने? मैले जन्माएको मेरो छोरीको अधिकारको लागि हामी लड्ने कि नलड्ने? उसको आवाज किन नलड्ने? हाम्रा छोरी चाहिँ विदेशमा जाँदाखेरि चाहिँ नागरिकता नपाउने, हामीले बुहारी भित्राउँदाखेरि चाहिँ एक हात सिन्दुर अर्को हात नागरिकता दिने, त्यसैलाई यो भएन। अब छोरी र बुहारीलाई हामी समान दृष्टिमा हेर्नुपर्छ। त्यसैले गर्दाखेरि अब हामीले कम्तीमा छिमेकी मुलुकलाई नै हेऱ्यो भनेपछि 7 वर्ष छ भने हामी पनि 7 वर्षलाई नै अहिले कायम गरेर जाउँ। भोलिको समय होइन, यसलाई पनि अझ अझ परिमार्जन गरिने हो भने त्यसपछिको कुरा हो, त्यसपछि। त्यसैले गर्दाखेरि म चाहिँ 7 वर्ष राख्न चाहिँ ठिक लाग्छ।
हजुर, अर्को कुरा चाहिँ जस्तो अङ्गीकृतहरूलाई यो नागरिकता दिने बाटो एउटा छ, अब चाहिँ राजनैतिक अधिकार पनि कति दिने भनेर सोच्नुपर्ने अवस्था आयो होइन। जस्तो सरिता गिरी प्रवृत्ति जे देखियो नि अहिले हामीले खुलेआम रूपमा, यदि राजनीतिक रूपमा नै उनीहरूको अधिकार सङ्कुचित गरिएको थियो भने आज नेपालको संसदमा खुलेआम नेपालको सार्वभौमिकताका विरुद्ध एउटा मान्यले बोलिरहेको त हामीले सुन्नु पर्दैन थियो, किनभने यदि त्यस्तो व्यवस्था थियो भने त सरिता गिरीहरू संसदमै आउँदैन थिए।
एकदमै एकदमै
त्यो विषयमा पनि हामीले सोच्नुपर्ने बेला भयो अब।
एकदमै। किन भनेपछि मैले पहिला पनि भनेको छु होइन, अब एउटा सरिता गिरीले जसरी एउटा अङ्गीकृत नागरिकता भएपछि अब तुरुन्त उहाँ चाहिँ राजनीतिमा आउनुभयो होइन। राजनीतिमा आउँदाखेरि जुन उहाँको त्यो प्रवृत्ति अहिले देखियो, सबै आम जनताहरूले देख्नु भएको छ होइन। त्यसैले गर्दाखेरि यदि यसरी हामी राजनीतिक अधिकार नदिएको भए अहिले त्यो सरिता गिरीको यो रूप जुन आयो नि, उहाँको जुन प्रवृत्ति देखियो नि, म त एउटा व्यक्तिको मात्र होइन भन्छु, यो प्रवृत्तिको नै दोष हो होइन।
यो प्रवृत्ति हो
त्यसैले गर्दाखेरि यसरी हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो स्वतन्त्रमाथि औँला उठ्ने थिएन। त्यसैले गर्दाखेरि म पनि यसमा के भन्छु भनेपछि अङ्गीकृत नागरिक जुन हुनुहुन्छ उहाँलाई चाहिँ तुरुन्त हामीले राजनीतिक अधिकार चाहिँ कदापि दिनु हुँदैन।
भनेको यतिसम्म दिनपर्छ भन्ने छ कि दिनै हुँदैन भन्ने के लाग्यो तपाईँलाई? किनभने कतिपयले चाहिँ बढीमा स्थानीय तहसम्म मात्र उनीहरूलाई जान दिउँ भन्छन्, अब उहाँहरूको माग त राष्ट्रपति नै हुनु पर्यो भन्ने छ फेरि होइन, प्रधानमन्त्री नै हुनु पर्यो, प्रधान न्यायाधीश हुनु पर्यो, प्रधान सेनापति नै हुनु पर्यो भन्ने छ।
एकदमै एकदमै एकदमै।
तर आम रूपमा अरू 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 जनताको कुरामा चाहिँ अब राजनीतिक उनीहरूलाई अधिकार धेरै दिनु भएन भन्ने छ। तपाईँको धारणा चाहिँ के हो? कहाँसम्म दिनुपर्छ कि उनीहरूलाई यो अधिकारबाट चाहिँ वञ्चितै गराउनुपर्छ भन्ने लाग्छ?
मलाई त के लाग्छ भनेपछि तपाईँको राजनीतिक चाहिँ कुनै पनि नियुक्ति दिनु हुँदैन, स्थानीय तहसम्म पनि दिनु हुँदैन।
राजनीतिक अधिकारमा उनीहरूलाई दिनु।
किन भनेपछि तुरुन्तै आयो भने त्यहाँ स्थानीय तहमा आज लड्ला, त्यसपछिको अर्को अवसर खोज्ला। त्यसैले गर्दाखेरि राजनीतिक चाहिँ नियुक्ति दिनु हुँदैन भन्ने नै हो मेरो चाहिँ।
हजुर, जस्तो सरिता गिरीजीले हुन त यहाँहरूले प्रतिवाद गरिरहनु भएको छ, खास गरी हाम्रो गङ्गा चौधरीदेखि तपाईँ लक्ष्मी चौधरी, यहाँहरूले आम सञ्चार माध्यममा पनि बोलिरहनु भएको छ। त्यो कुरामा कोही त छ जसले चाहिँ नेपाललाई माया गर्छ भने त सबैले गर्नुहुन्छ, तर कसैले नेपालका विरुद्ध बोल्दाखेरि त्यसलाई प्रतिवाद गर्नु पनि अझ बढी माया हो होइन, तपाईँले बढी त्यो गरिरहनु भएको छ।
एकदम।
र अस्ति सरिता गिरीजीले जे उदण्डता नेपालको संसदमा देखाउनु भयो, उहाँले विपक्षमा भोट त हाल्नु भएन, तर उहाँले संसद बहिष्कार गरेर हिँड्नुभयो र बाहिर निस्केर एउटा अभिव्यक्ति दिनुभयो, याद रहोस् बङ्गलादेश कसरी बनेको थियो होइन, उहाँले चाहिँ देशै टुक्र्याउँछु भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यस उप तपाईँको भनाइ के हो?
अब एकातर्फ त मैले के भन्ने गरेको छु भनेपछि जुन सरिता गिरीले जुन प्रवृत्ति उहाँहरूले देखाउनु भयो, एउटा आफ्नो पार्टी जुन पार्टीबाट आउनु भएको थियो त्यो पार्टीबाट उहाँलाई यसो नगर्नुहोस् है भनेर उहाँलाई निर्देशनै दिएको थियो, तैपनि उहाँले उल्लङ्घन गरेर आउनुभयो होइन, हो आउनुभयो।
दिएको थियो, टेर्नु भएन त्यसलाई,
त्यसपछि पनि उहाँलाई अझ पनि धेरै राजनीतिक नेतृत्वहरूले, नेताजीहरूले अझ पनि तपाईँ फिर्ता लिनुहोस् है भन्ने किसिमको माहौल पनि धेरै गर्न खोजे, तैपनि उहाँले मान्नु भएन। त्यसपछि पनि अझ पनि है, अझ पनि पार्लियामेन्टमा आएर अझ पनि बहिष्कार गरेर जानुभयो। त्यो हो यति चर्को स्वर, जबकि सभामुखले भनिसक्दा पनि उहाँले उठेर बहिष्कारै गरेर जानुभयो।
त्यही चर्को स्वर गर्नुभयो उहाँले।
त्यसपछि अझ आएर बाहिर आएर मिडियामा चाहिँ अब चुनौती पनि दिनुभयो। अब यसलाई त अब यो विषयलाई त अब आम जनताहरूले मूल्याङ्कन गर्ने विषय हो होइन। अब उहाँले कति साहस देखाउनु भयो त आखिरमा त्यो साहस कहाँबाट आयो?
हो, त्यो साहसको लागि त्यो आँट कहाँबाट आउँछ, कहाँबाट आउँछ? हो, म पनि त्यहाँकै प्रश्न गर्दैछु।
त्यो साहस कहाँबाट आउँछ भनेपछि केही न केही त छ त्यहाँ, हो नि।
शक्ति त छ पछाडि।
त्यसको पछाडि शक्ति नभइदिएको भए त त्यो साहस त कसैले पनि एउटा
उहाँले आफ्नो पद दाउमा राख्नु भएको छ, उहाँलाई थाहा छ कि कुनै पनि बेला उहाँको पद जान सक्छ, तर पनि उहाँ त्यसलाई एक्सेप्ट गरिरहनु भएको छ र भन्दै हुनुहुन्छ कि म देशी टुक्राइदिन्छु, बङ्गलादेश जस्तो बनाइदिन्छु भनेपछि त्यो शक्ति त हामीले खोज्नु पऱ्यो नि अब, होइन?
हो, एकदमै हो नि, हो नि, हो हो एकदमै हो हो एकदमै। त्यो शक्ति कहाँबाट आउँछ भनेपछि त्यसको पछाडि त केही रिजन छ नि त होइन। उहाँलाई उत्साहित गर्ने मान्छे त छ नि त, नत्र भने त एक्लै सरिता गिरीको त्यो हिम्मत त म त अचम्मै लाग्यो त्यो कुरा होइन। अब हामीले व्यक्त पनि कसरी गर्ने, त्यो साहस कसरी आयो होला। त्यसैले गर्दाखेरि अब मलाई चाहिँ लाग्छ अब त्यो हिम्मत जसरी उहाँलाई आयो, यो प्रवृत्ति चाहिँ अब चाहिँ नेपालले अब हाम्रो नेताहरूले हामी सबैले बुझ्नुपर्छ। अब चाहिँ यसरी चाहिँ तुरुन्त अङ्गीकृत नागरिकता जसले जसकोसँग छ उहाँलाई चाहिँ यसरी राजनीतिक नि त अब विशेष गरेर अब पार्लियामेन्ट जस्तो ठाउँमा त कुनै पनि हालतमा ल्याउनै हुन्न।
जस्तो सरिता गिरीहरूका यही रवैयाका कारणले गर्दाखेरि पनि अब अङ्गीकृतलाई दिने अधिकारका विषयमा पनि सोच्नुपर्ने, बहस चलाउनु पर्ने र निर्मम हुनुपर्ने अवस्था चाहिँ देखियो नि त।
एकदमै देखियो देखियो
उहाँले खुलेआम संसदभित्रबाट, संसदकै कम्पाउन्डभित्रबाट बोल्नु भएको छ कि बङ्गलादेश कसरी बनाएको थियो, ख्याल गर्नुहोस्, महिलाहरूको नेतृत्वमा बनाएको थियो भनेको उहाँ नेपाललाई टुक्र्याएर फेरि अर्को बङ्गलादेश जस्तै बनाउन चाहनुहुन्छ भन्ने कुरो त गयो।
एकदमै हो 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 एकदमै। फेरि त्यसमा पनि अर्को के जोड्नुभयो भनेपछि म महिला भएको कारणले गर्दाखेरि मेरो आवाज दबाउने कोसिस गरियो भन्नुभयो।
हो, उहाँले महिला भएको कारण भन्नुभएको छ।
अनि म के भन्न चाहन्छु भनेपछि उहाँ महिला भएको कारणले होइन, उहाँको प्रवृत्ति देखेर त्यो हाउसमा उहाँलाई बोल्न नदिया हो कि।
हो,
किन भनेपछि उहाँले त्यत्रो साहस गरेर एउटा अझ के भन्नुभयो भनेपछि म महिला, अब उहाँले महिला र पुरुषको त्यहाँ एजेन्डा थियो र त्यो त एउटा सीमासँग जुन नेपालको स्वतन्त्रतासँग नेपालको सार्वभौम सत्तासँग जोडिएको कुरा थियो, त्यो विषयलाई उहाँले चाहिँ डाइभर्ट गरेर म महिला भएको कारणले गर्दाखेरि मेरो अपमान गरियो भन्नुभयो। त्यो सरासर गलत हो भन्न चाहन्छु म चाहिँ, सहानुभूतिको लागि त्यसलाई हो त्यसलाई विषयान्तर गर्न खोज्नुभयो, एकदम डाइभर्ट गर्न खोज्नुभयो उहाँले चाहिँ।
त्यो एउटा सहानुभूतिका लागि पनि महिलाको त्यो शब्द प्रयोग गर्नुभएको छ, दुरुपयोग गर्नुभएको छ। जस्तो उहाँले भनिदिनु भयो, म त कि त आत्महत्या गर्नु पर्थ्यो कि म यसमा लड्नु पर्थ्यो, होइन? आत्महत्या चाहिँ गरिनँ, म अब लड्छु भनेर त आगामी कदम उहाँका झनै खतरनाक हुने अवस्था देखिन्छ, किनभने उहाँ माइत जान लाग्नु भएको रहेछ, सायद कि प्लानिङै गरेर जानुभएको हो। अब त भन्न पाइयो नि हामीले, होइन?
हो एकदमै
अब त्यो सीमाबाट नेपालको प्रहरीले त्यहाँनिर रोकिएको छ।
छेके रोकेको
सो अब सरिता गिरी प्रवृत्तिलाई निर्मूल बनाउनको लागि कतिपय भारतीय सञ्चार माध्यममा उहाँले अन्तर्वार्ता पनि दिनुभएको छ, नेपालको खिलाफमा रहेर उहाँले अन्तर्वार्ता दिनुभएको छ।
हो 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 हो
अब यो चाहिँ नक्सा सक्सा पास भइहाल्यो, यत्तिकै छोडिदिउँ, अब जे बोल्यो बोल्यो भन्ने हो कि यो आवाज तपाईँहरू निरन्तर रूपमा उठाइरहनुहुन्छ जतिखेरसम्म सरिता गिरीलाई कारवाही हुँदैन? के गर्नुहुन्छ तपाईँहरू?
एकदमै। अब म यसमा त अब हामीले बोल्ने नै अहिलेसम्म बोलिरहेछौँ, आज नै बोलिरहेछौँ। किन भनेपछि अब एउटा सरिता गिरीले तपाईँको के भनेको छ भनेपछि जुन उहाँले जुन आवाज उठाउनु भयो नि जुन सिमानाको बारेमा, विशेष गरेर कालापानी, लिम्पियाधुरा, लिम्पुलेकको बारेमा उहाँले हाम्रा त्यो विज्ञहरू, हाम्रो इतिहासहरू हेर्दाखेरि त तपाईँको सुगौली सन्धि हेर्दाखेरि, तपाईँको पूरब सन्धि हेर्दाखेरि, तपाईँको थुप्रै सन्धिहरू हेर्दाखेरि त्यो यथेष्ट प्रमाणहरू त हामीसँग नभए होइन नि त। त्यत्रो प्रमाणहरूले हामीलाई के भनिरहेछ भनेपछि त्यो सुगौली सन्धिको उसले पनि के भनिरहेछ भनेपछि त्यो जुन काली नदी निस्केको छ त्यसको मूल भनेको लिम्पियाधुरा हो भनिरहेछ। अनि त्यसमा पनि अब त्यतिखेरको अब सरकार भनौँ न, ब्रिटिस सरकारसँग नेपालको बाकायदा सिग्नेचर छ होइन। अनि तपाईँको अझ त्यसमा पनि यथेष्ट प्रमाणहरू के छ भनेपछि जनगणनाको त्यो छ, अनि तपाईँको त्यो ट्याक्स ट्रेको छ। अब त्यहाँ जनगणना उठाउन जाने मान्छे पनि छ, तपाईँको चिठी पत्रहरू यो भूमि नेपालको हो है भन्ने किसिमको त्यहाँको चिठी पत्र पनि छ होइन। त्यो यत्रो यथेष्ट प्रमाण हुँदा हुँदै पनि अब म चाहिँ उहाँले त्यत्रो अब क्षमता उहाँसँग पनि छ, इतिहासको बारेमा उहाँ पनि अध्ययन गर्नुभएको छ, त्यो यथेष्ट प्रमाण हुँदा हुँदै पनि यो नेपालको भूमि होइन भनेर उहाँले जुन देखाउनु भयो नि, यो हुँदै होइन। म इभन यो तपाईँले भनेर हुन्छ र ऋषि धमलाको त्यो इन्टरभ्यूमा तपाईँले भनेर हुन्छ र म मान्दै मान्दिनँ भनेपछि त त्यत्रो प्रमाणहरू हुँदा हुँदै पनि किन उहाँले मान्नु भएन, त्यो प्रवृत्ति देखाउनु भयो। त्यसैले गर्दाखेरि अब त्यो खतराको घन्टी हो म भन्छु।
हो, जस्तो उहाँको दलले पनि उहाँलाई कारवाही गर्ने लगभग प्रक्रिया अगाडि बढाएको छ, आशा गरौँ गर्छ होला, संसदबाट पनि निलम्बन गर्छ होला।
एकदम हजुर
तर जनस्तरबाट उठेको आवाज चाहिँ के छ भने त्यो संसदबाट निलम्बन गर्ने एउटा पाटो होला, तर उहाँले त सरासर देशद्रोही अभिव्यक्ति दिनुभएको छ, चाहिँ उहाँलाई देशद्रोहको मुद्दा चलाउनुपर्छ, देशद्रोहकै मुद्दा लगाउनुपर्छ भन्छन् जनताहरू चाहिँ।
एकदम
यसमा चाहिँ तपाईँको मत के हो भन्न खोजेको मैले, पक्का उहाँलाई कारवाही हुनैपर्छ होइन त देशद्रोहको मुद्दामा?
अब यसमा चाहिँ एकदमै उहाँलाई चाहिँ अब यसरी बोल्नु भएको छ, अब उहाँलाई चाहिँ कारबाही अब म पनि हुनुपर्छ भन्छु। किन भनेपछि अब हाम्रो भूभागलाई हाम्रो होइन भनेपछि एउटा पार्लियामेन्ट मेम्बरले, एउटा जनप्रतिनिधिले त्यसरी बोल्दाखेरि त पक्का पनि राम्रो होइन, होइन। त्यसैले गर्दाखेरि अब कानुनी प्रोसेस के छ, अब कार्यव्यवस्थाको समितिले पनि हाम्रो निर्णय गर्ने भनेको छ, अब त्यसले पनि एउटा निर्देशन देला होइन। त्यसपछि अब उहाँको पार्टीले पनि अब कतिसम्म उहाँलाई कारबाही गर्ने भनेपछि उहाँको पार्टीको पनि एउटा विधान ऊ होला होइन, नियम होला, नियमावली होला होइन। त्यसपछि अब आम जनताहरूले जसरी बोलिराखेका छन् नि, त्यो उहाँले प्रवृत्ति त्यो देखाउनु भयो, उहाँले अब खुले आम चेतावनी पनि दिनुभएको छ, त्यो आधारमा त उहाँलाई कारबाही हुनुपर्छ।
किनभने अब उहाँलाई छोड्यो भने भोलि आज सरिता गिरी छोड्ने होला, अर्को समथिङ गिरी आउला, अर्को आउला, अर्को आउला, त्यो प्रवृत्तिलाई निमुट्यान्न बनाउनलाई भए पनि उहाँलाई हामीले कारवाहीको दायरामा ल्याउनै पर्छ।
हो नि, हो हो त्यो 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 हो एकदमै हो हो त्यो यदि हामीले गर्न सकेनौँ भनेपछि त्यसरी त्यो प्रवृत्ति अरूमा पनि देखिन्छ र त्यो पछि फेरि हाम्रो लागि समस्याको विषय बन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा राम्रो म्यासेज चाहिँ जान्छ त्यो गर्यो।
हजुर, अब अन्तिममा गङ्गा चौधरीसँग मैले कुराकानी गर्दा उहाँले के भन्नुभएको थियो भने नेपालको संसदमा नै इन्डियन जासुसहरू पनि छन् र हिन्दी भाषामा बोल्दा नेपालको खिलाफमा बोल्दाखेरि त मेरो त रगतै त्यहाँनिर उम्लिन्छ भन्नुभएको थियो। त्यो अभिव्यक्ति धेरै चर्चित पनि भयो। तपाईँहरू पनि सदनमा बस्नुहुन्छ, तराईबाट नै प्रतिनिधित्व गर्नुहुन्छ, सच्चा भूमिपुत्र हुनुहुन्छ, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ जतिखेर नेपालको संसदमा हिन्दी भाषामा त्यो पनि नेपालको सार्वभौमिकताका विरुद्ध गडगडाट अभिव्यक्ति एकजनाले मात्र होइन पालै पालो लाइन लगाएर बोल्छन्, त्यतिखेर के सोच्छ लक्ष्मी चौधरीको मनले? अन्तिम प्रश्न, अनि हामी बिट मार्छौँ।
अब उहाँले अब म त अब पार्लियामेन्टमा अब 2.5 वर्ष हुन थाल्यो होइन। अब मैले अब उहाँहरूले त्यो हिन्दी भाषामा जति बेला बोल्नुहुन्छ अनि म पनि भन्छु कि अब मेरो छेउमा बसेका मानिसहरूलाई म पनि सहन नसकेर किन यिनीहरू अब हिन्दी भाषामा बोल्छन्, यदि साँच्चीकै नेपाली भाषा बोल्न नजानेको हो भनेपछि कहिलेकाहीँ नेपाली स्पष्ट बोल्नुहुन्छ होइन, कहिलेकाहीँ अब उहाँले जो हिन्दीमा बोल्नुहुन्छ उहाँ फेरि पार्लियामेन्टमा पनि नेपाली भाषा त स्पष्टै बोलेको देख्छु नि त। किन भनेपछि हो नि, अब उहाँले अब कहिले चाहिँ हिन्दी बोल्ने कहिले चाहिँ नेपाली बोल्ने, त्यो किन कसलाई देखाउन खोजेको हो म चाहिँ बुझ्न सक्दिनँ।
तपाईँ हामीभन्दा राम्रो बोल्नुहुन्छ नेपाली भाषा,
अनि अर्को कुरा अब उहाँहरूकै पार्टीको जो उमाशङ्कर अर्गरिया हुनुहुन्छ, उहाँ मान्यज्यू सचेतक हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिलेसम्म म त्यहाँ सदनमा उहाँलाई चाहिँ आफ्नो स्थानीय भाषाले मातृभाषा बोलेको सुन्छु कि अहिलेसम्म उहाँ चाहिँ सधैँ आफ्नो मातृभाषा बोल्नुहुन्छ, तर उहाँलाई चाहिँ त हामीले कहिले औँला उठाएनौँ नि त होइन। तर हिन्दी भाषामा अब पार्लियामेन्ट जस्तो ठाउँमा किन हिन्दी भाषा बोल्नु पर्यो, किन अब कि त उहाँले आफ्नो स्थानीय भाषा मातृभाषा बोल्नु पर्यो, त्यहाँको अब त्यो मैथिली भाषा बोल्नु पर्यो, भोजपुरी भाषा बोल्नु पर्यो, उहाँका जनतालाई सुनाउनु हो भने। तर उहाँले हिन्दी भाषा कसलाई सुनाउन खोज्नु भएको हो? त्यहाँका मान्छेहरू हिन्दी भाषा ठिक छ, हिन्दी भाषा पनि त्यहाँका जनताहरू बुझ्छन्, हामी पनि बुझ्छौँ, हामी पनि हिन्दी भाषालाई नराम्रो भनेका होइनौँ। तर भन्न खोजेको के हो भनेपछि पार्लियामेन्ट जस्तो ठाउँमा आफ्नो स्थानीय भाषा पनि बोल्दा हुन्थ्यो, तर नेपाली भाषामा बोल्यो भने त सबै जनताहरूले सुन्छ नि, लगभग हामी जति नेपालमा बस्छौँ लगभग 3 करोड जनताहरू सबैले बुझ्छ होइन। त्यसैले गर्दाखेरि हिन्दी भाषा नबोलेर नेपाली भाषा बोलिदियो हुन्थ्यो भनेर हामीले चाहना हो। तर अब त्यो भन्दाखेरि अब उहाँलाई चाहिँ अलिकति पीडा भयो भनौँ न, उहाँलाई अलिकति त्यो हो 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 त्यो हो हो त्यो भयो।
जसले त्यस्तै गरिरहेको छ उसलाई त्यो कुरा सुन्दा पीडा हुनु स्वाभाविक पनि हो।
अब तर अब मलाई पनि अब त्यो हिन्दी भाषामा बोल्दा चाहिँ मलाई पनि मन पर्दैन।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो मान्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।